आज छोरीको लागि एकदमै हेल्दी, टेस्टी अनि बनाउन एकदमै सजिलो खाजाको रेसिपी लिएर आएकी छु। यसको लागि चाहिँ मैले 1 कप चामलको पिठो लिएँ। त्यसमा नुन, चिली फ्लेक्स, अलिकति जिरा धनियाँको धुलो, अलिकति हिङ, अलिकति टिमुर हालेर चाहिँ मैले यसलाई चाहिँ स्मुथ ब्याटर बनाएँ। मजाको पानी रोटी बनाउँछ नि हो त्यतिको। त्यसपछि मैले तरकारीहरू काटेँ, जे जे मसँग थियो सबै तरकारीहरू मैले लिएकी छु। यसमा क्याप्सिकम, प्याज, धनियाँको पात, हरियो लसुनको पात, क्यारोट, पनिर सबै लिएकी छु। त्यसपछि सबैलाई चाहिँ यो ब्याटरमा हालेर चाहिँ मैले मजाले यसलाई चलाएँ। अलि बाक्लो भएको थियो, यसमा पानी हालेर चाहिँ मैले लिक्विड रनिङ पेस्ट बनाएको छु। त्यसपछि प्यानमा घिउ हालेर मजाले मैले अघि बनाएको पेस्ट चाहिँ यसमा हालेँ। मजाले यसलाई चाहिँ उल्टाइ पल्टाइ गरेर छोपेर पकाउनु पर्दछ। मैले चाहिँ आज अलिक ठुलै ठुलो रोटी जस्तो नै बनाएकी छु, पानी रोटी अथवा प्यानकेक जस्तो चाहिँ बनाएकी छु। यो खाँदा एकदमै धेरै टेस्टी हुन्छ, धेरै तरकारी भएको भएर चाहिँ हेल्दी पनि भइहाल्यो। यसलाई चाहिँ मैले काटेर सानो सानो टुक्रा बनाएर टिफिनमा हालिदिएको छु। टिफिनमा चाहिँ आज एउटा सानो कपकेक पनि बनाएर हालेको छु। यो मैले घरमा नै बनाएको हो।